सरकारले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्नका लागि विधेयक प्रस्तुत गरेको छ। यो नेपाल नागरिकता ऐन 2063 मा दोस्रो संशोधन। र म के आग्रह गर्न चाहन्छु भने मैले यो सरकार गठन भएको 11 महिना पुग्न लागेको छ। मैले गृहमन्त्रीको जिम्मेवारी लिएको 11 महिना पुगेको छ र यो पछिल्लो 11 महिनामा मैले गृह मन्त्रालयमा नीतिगत, कानुनी, संरचनागत सुधार गर्ने क्रममा विषयवस्तुहरूलाई खोजी गर्दै जाँदा तमाम विषयवस्तुहरू भेटिएका छन्। ती विषयहरूलाई सुधार गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। त्यसमध्येको एउटा विषय यो नागरिकताको विषय हो। त्यसो भएको हुनाले यो जिम्मेवारीमा आइसकेपछि गृह मन्त्रालयले यसलाई विशेष महत्त्व दिएर हामीले यो विधेयकलाई संशोधन गर्नका लागि दोस्रो संशोधन प्रस्तुत गरेका छौँ। म यो संशोधनको औचित्य के हो, अर्थ के हो, सान्दर्भिकता के हो, त्यसमा प्रवेश गर्नुभन्दा पहिला सम्मानित समितिमा यो विषयमा छलफल हुँदा तीनवटा विषयहरू उठेका छन्। एउटा विषय यही नेपाली नागरिकता ऐन 2063 मा जुन दोस्रो संशोधनको विषय प्रस्तुत भएको छ, यो विषयका जति पनि संशोधन छन् ती संशोधन सरकारबाट प्रस्तावित संशोधन माथि मान्यजीहरूले संशोधन राख्नु भएको छ। संशोधन नराख्ने समितिका मान्य साथीहरूले त्यसमा जिज्ञासा राख्नु भएको छ। एउटा विषय त्योसँग सम्बन्धित छ, त्यसैमा केन्द्रित भएर यो विधेयकलाई हामी निष्कर्षमा पुर्याउने हो। तर यसमा छलफल चल्दै गर्दा दुईटा अरू असम्बद्ध त म भन्दिनँ, सम्बद्ध तर यसै संशोधनसँग प्रत्यक्ष सम्बद्ध हुन् कि होइनन् भन्ने बारेमा थप छलफल गर्नुपर्ने खालका दुईटा विषय उठेका छन्। एउटा गैर आवासीय नेपाली नागरिकताको विषय र अर्को खास गरेर ब्रिटिस गोर्खा का साथीहरूले धेरै लामो समयदेखि उठाउँदै आउनुभएको एकपटकको नेपाली सधैँको नेपाली अथवा एकपटक वंशजको नाताले नेपाली भएको र खास गरेर नेपाल सरकारले नै सम्झौता गरेको हुनाले अन्त चाहिँ त सेनामा पठाएको अथवा खास गरेर ब्रिटेनमा सेनामा पठाएका मानिसहरूले त्यहाँको सुविधा लिएपछि पनि नेपालको नागरिकता निरन्तरता दिनुपर्छ भन्ने विषय, यो दुईटा थप विषय आएका छन्। म यही नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधनमा प्रवेश गर्नुभन्दा पहिला पहिला दुईटा अरू विषयका बारेमा थोरै निवेदन गर्छु। गैरआवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैरआवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो, फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो। अङ्गीकृत नागरिकता छ, अङ्गीकरणमा पनि नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि हामीले सीमा तोक्यौँ र के भन्यौँ त भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ भनेको मतलब नागरिक राजनीतिक अधिकार प्राप्त गर्दैन भन्ने अर्थमा लेख्यौँ, त्यो पनि एउटा सीमा हो। तर एनआरएनए आफैमा एउटा नागरिकता हो। अब यसका बारेमा योसँग अहिले प्रत्यक्ष यो सम्बद्ध छैन, यसकारण कि अघि नै आदरणीय मान्य पूर्ण खड्काजीले पनि भन्नुभयो, गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिरहेका छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेका छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला नम्बर एक। अर्को ब्रिटिस गोर्खाको विषय।
ब्रिटिस गोर्खाको विषय पनि धेरै लामो समयदेखि यो विषय चर्चामा छ, छलफलमा छ। यसमा मेरो अहिले धेरै अनुरोध छैन। वास्तवमा यो विषयलाई सम्बोधन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको होइन, किनभने यसमा अझ छलफल बाँकी छ। यसका दुईटा कोण छन्। एउटा कोण जुन माग उठिराखेको छ त्यो ऐनसँग सम्बन्धित छ कि संविधानसँग सम्बन्धित छ, अथवा हामीले जुन विषय उठिराखेको छ त्यसलाई सम्बोधन गर्नका लागि एकपटक संविधानलाई नै राम्ररी हेर्नुपर्ने हो कि ऐनमै संशोधनले त्यो सम्बोधित हुन्छ भन्ने कुरामा पनि हाम्रा बीचमा एकमत छैन। यदि संविधानलाई नै रिभ्यू गर्ने हो त्यो फेरि अर्कै प्रक्रिया छ, म त्यतातिर अहिले प्रवेश गरिनँ। तर ऐनलाई मात्रै संशोधन गरेर त्यो सम्बोधित हुन सक्छ कि सक्दैन त्यसका बारेमा थप छलफल बाँकी भएको हुनाले त्यसलाई छलफलमै राखौँ र पछि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्ने गरेर अगाडि बढौँला। यो दुईटा कुरा निवेदन गरिसकेपछि अब तेस्रो विषय भनेको नेपाल नागरिकता ऐन 2063। यसमा नेपाल सरकारले संशोधन ल्याएको छ, जसको नेतृत्व गृह मन्त्रालयले गरेको छ। यी संशोधनका औचित्य के हुन्, सान्दर्भिकता के हुन्, आवश्यकता के हो, किन ल्याएको भन्ने कुरालाई थोरै सरलीकृत र सहजीकरण गरेर म के निवेदन गर्न चाहन्छु। पहिलो विषय, हामीले यसमा कति दफामा संशोधन गरेका छौँ भन्दा मूल ऐनको दफा 3, यसलाई अलिकता सरलीकृत गर्दै गयो भने सरल लाग्दै जान्छ। यसलाई चाहिँ त के भने अलि विस्तारित र अलिकता चाहिँ त फराकिलो बनाउँदै गयो भने फेरि हामी चाहिँ त अल्मलिन्छौँ। त्यस कारण मूल ऐनको दफा 3(1), दफा 5, दफा 8 क, दफा 18, दफा 20, दफा 21, 1 2 3 4 5वटा दफामा संशोधन ल्याएका छौँ र अर्को एउटा दफा 22 क थप गरेका छौँ। त्यो गरेर जम्मा जम्मी 6वटा दफासँग संशोधन सम्बद्ध छ। मैले सरस्वती यसको विषय राख्छु, कहाँनिर के कुरा थप्नुपर्ने भयो अथवा कहाँनिर के करेक्सन गर्नुपर्ने भयो भने यहाँ विज्ञ साथीहरू चाहिँ त गृह मन्त्रालयको पुरै प्रशासन यन्त्र यहाँ बसेको छ, उहाँहरूले त्यसलाई थप स्पष्ट गर्नुहोला। यति हो संशोधन। अब संशोधनका कारण के हुन् त म दुई तीनवटा कुरा मान्य सदस्यलाई आग्रह गर्न चाहन्छु। संविधानले के भन्छ? मूलत 3-4वटा प्रश्नलाई सम्बोधन गर्नका लागि यो संशोधन आएको छ। प्रश्न नम्बर 1, संविधानको धारा 11 को उपधारा 3 ले के भन्यो भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा, हेरौँ है, बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। एकदम क्लियर छ। हामीले जन्मको आधारमा नागरिकता दियौँ, नेपालको अन्तरिम संविधान 2063 मा त्यो व्यवस्था गर्यौँ र हामीले कट अफ डेट राख्यौँ। फलाना मितिभित्र नेपालमा जन्मिएको व्यक्ति यो संविधान जारी भइसकेपछि जन्मको आधारमा नेपालको नागरिक ठहर्छ, त्यसका लागि यति समयको अवधिभित्र यस्तो ढाँचामा निवेदन दिइसक्नुपर्छ है भनेर हामीले व्यवस्था गर्यौँ। कहिले? 2063 सालको अन्तरिम संविधान। अब अहिले हामी जन्मको नागरिकता दिइराखेका छैनौँ, तर अहिलेको संविधानले त्यो संविधानको भावनालाई के भनेर बोक्यो त भन्दा हामीले जुन जन्मका आधारमा हिजो नागरिकता दियौँ त्यो जन्मको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति आमा र बुवा दुवै यदि जन्मको आधारमा नेपाली नागरिक छन् भने त्यसको सन्तानले वंशजको नागरिकता पाउँछ है भनेर यो संविधानले भन्यो। तर संविधानले एउटा कुरा के भनेन भने एउटा मात्रै छ भने के हुन्छ है भनेन। त हामीले के भन्यौँ त अहिले यहाँ भन्दा यदि जन्मको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्ति एउटाले जन्मको आधारमा नागरिकता प्राप्त गरिसक्यो, अर्को चाहिँ त आमा बाबा मध्ये एउटा नागरिकता प्राप्त गर्नुभन्दा पहिले मृत्यु भयो अथवा अहिले फेला परेको अवस्था भएन भने त्यस्तोलाई अङ्गीकृत दिउँ है भने, किनभने अनागरिकता राख्नु भएन, स्टेटलेसनेस पनि हुनु भएन, राज्यविहीनता हुनु भएन। दुईटै जन्मको आधारमा नेपाली नागरिक भए वंशज पाउने संविधानले नै भन्यो, एउटा मात्रै यदि छ भने त्यसलाई अङ्गीकृत दिउँ भनेर एउटा भनेको नम्बर 1, यसको उद्देश्य पहिलो औचित्य त्यो। अर्को संविधानको धारा 1-11 को बडो महत्त्वपूर्ण कुरा छ, यसलाई बडो गम्भीरतापूर्वक हेरिदिन म आग्रह गर्छु। अर्को इस्यु के हो भन्दा संविधानको धारा 11 को उपधारा 5 ले के भन्यो? यो कुरा बडो गम्भीर छ है। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्नेछ। एकचोटि फेरि पढ्छु। नेपालको नागरिक आमाबाट जन्म भई, आमा नागरिक छन्, नागरिक आमाबाट जन्मियो, नेपालमा नै बसोबास गरेका छ, तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर भन्यो, संविधानले नै भन्यो। त अब यो बाबुको पहिचान हुन नसक्यो भने गर्ने के त? त्यसकारण यो व्यवस्थाले अहिलेको विधेयकले भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैको बाबुको पहिचान हुँदैन, कसैको बाबुको मृत्यु भएको छ, कोही विदेशी आएर नेपाली महिलासँग बिहे गरेर सन्तान जन्म्यो र फर्केर आफ्नै देश गइसकेका छ, अथवा देशभित्रै रहँदा पनि कुनै बाबुले नागरिकता दिन सहयोग गर्दैन भने बाबु को हो भन्ने जिम्मेवारी कसको हो त भन्दा आमाको हो। यसमा प्रश्न हो, बाबुका बारेमा यदि पत्ता लागेन, बाबु रहेनन्, बाबुले नागरिकता दिन सहयोग गरेन भने बाबुको बारेमा निर्णयकर्ता को हो त भन्दा आमा हो। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पक्ष के हो त भन्दा सन्तानको बाबु को हो भनेर वडा अध्यक्षलाई सोध्न जाने होइन, छिमेकीलाई सोध्ने होइन, अथवा चाहिँ त प्रमुख जिल्ला अधिकारीलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने होइन, सोध्ने कसलाई हो? आमालाई सोध्ने हो। आमाले के भन्छ? आमा, त्यो हो स्वघोषणा भनेको। आमाले बाबुको पत्ता छैन, मलाई पनि थाहा छैन भनिदियो भने के गर्ने? नागरिकता नदिने? अथवा एकजना विदेशी आएका थिए, मसँग विवाह गरे, यो सन्तान जन्म्यो, नेपालमै जन्मेको, नेपालमै बसोबास गरिराखेको छु, फर्केर त्यो मान्छे विदेश गयो, अब मेरो सम्पर्कमा छैन भनेर आमाले भन्छन् भने के गर्ने? कहाँबाट खोज्छिन् आमाले त्यो सन्तानको बुवालाई? अथवा मृत्यु भइसकेको छ। यतिसम्मका केसहरू छन् कि बाबु छन् तर म नागरिकता दिँदैन भन्दैछ, त्यो बेला आमाले के गर्छ? हो, यी यावत प्रश्नहरूको एउटै उत्तर हो। त्यो भनेको के हो भने नेपालमा नेपाली आमा, तीनवटा शर्त, नेपाली आमा, नेपालमा जन्मेको सन्तान र बाबुको पत्ता नलागेको अवस्थालाई आमालाई निर्णय गर्न दिने भनेको। र त्योभन्दा बाहेक मलाई लाग्छ अरू कुनै विकल्प छैन। आमालाई नसोधेर सोध्ने कसलाई हो बाबा? र त्यसले के भने बाबुले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने सरासर नागरिकता दिने, आमाले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने बाबुको हो, बाबुलाई खोजेर ल्याऊ, उसको नागरिकता ल्याऊ, नागरिकता नभए उसको चाहिँ त अर्को दस्तावेज ल्याऊ, के नभए फोटोकपी ल्याऊ, यो भएन। त्यसकारण यो महिलाको अधिकारको मात्रै कुरा होइन, यसले महिलाका माथि सन्तानको र महिलाको अधिकारलाई त स्थापित गर्यो गर्यो, अर्को कुरा के गर्यो त यसले भन्दा सन्तानको अधिकारलाई पनि सुनिश्चित गर्यो नि त। मैले यस्ता सम्मका चाहिँ त बालबालिकाहरू सन्तानहरू भेटेको छु, महिला नेपालमा जन्मिया छन्, थ्रु आउट प्रारम्भिक पढाइदेखि नेपालमा पढेका छन्, आमाको नागरिकता छ, आमासँग बसेका छन्, स्थायी बसोबास छ, तर बाबुको ठेगान छैन, पत्ता छैन। पढेर राम्रो पढेका छन्, आइएससी गरेका छन्, बायोलोजी पढेका छन्, डाक्टर बन्छु भन्छन्, नागरिकता छैन। अनि कसलाई सोध्न जाने आमा बाहेक? त्यसकारण यो महिलाको अधिकार पनि स्थापित गर्ने हो, खास गरेर आमाको अधिकार स्थापित गर्ने हो। र यसैबाट साथीहरूले जुन भनिराख्नु भएको छ, आमा यथार्थ हो, बाबु विश्वास हो, आमा सत्य हो, बाबु विश्वास हो, म त्यतातिर जान्न, फेरि त्यो युनिभर्सल ट्रुथ होइन, फेरि त्यो चाहिँ त सार्वभौम सत्य होइन, कुनै कुनै ठाउँमा त्यस्तो कुरो पनि हुन्छ, त्यो हो। त्यस कारण चाहिँ त को सत्य हो र को असत्य हो भन्नेमा त म गइनँ, तर एउटा कुरा निश्चित हो, बाबु विश्वास मात्रै हो, सत्य होइन त म भन्दिनँ, आमा सत्य हो, त्यो सत्य हो। त्यस कारण यो सत्यका पक्षमा, आमाका पक्षमा र सन्तानका हितका लागि ल्याएको हो, सेकेन्ड कुरा। थर्ड, तेस्रो कुरा चाहिँ त यसको के हो मूलत भन्दा, अर्को म 11 कै 7 एकचोटि फेरि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, संविधानको धारा 11 को उपधारा 7। यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। यो 11 को 7 ले भन्यो। के भन्यो भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। यो संविधानकै व्यवस्था हो। यसलाई सरलीकृत मात्रै गरिदिया हो घोषणा गरेर। अब घोषणाकै भरमा किन दिन्छौ, त्यसलाई सत्यापन गर्नुपर्छ भन्ने पनि एउटा प्रश्न उठ्या छ। तर यसलाई हामीले चेक्स एन्ड ब्यालेन्स गरेका छौँ। के गरेका छौँ त भन्दा यदि घोषणा गलत भयो भने दण्डको व्यवस्था गरेका छौँ। 1 वर्षभन्दा बढी कैदको सजाय हुन्छ यदि घोषणा गलत भयो भने। जबकि अधिकारकर्मीहरू केही साथीहरूबाट मैले गुनासो पनि सुनिराखेको छु, आमालाई यसरी दण्डित गर्न पाइँदैन, आमाले यो मेरो सन्तान हो भनेर भनिसकेपछि एक दुईवटा कागजको भरमा कहीँनिर असत्य हो कि भन्ने लाग्ने बित्तिकै आमालाई दण्डित गर्ने कुरा ठिक हुन्न भन्ने कोणबाट पनि उठ्या छ। तर हामीले यहाँ दण्डको व्यवस्था गरेका छौँ, सो घोषणा गलत भयो भने। तर आमालाई घोषणा गर्न दियो, या आमा पनि हुनुहुन्न भने त्यही सम्बन्धित व्यक्तिलाई घोषणा गर्न दियो।
गलत भयो भने मात्र।
यदि कसैले झुटा बोल्या छ, असत्य घोषणा गर्यो भने ऊ दण्डको भागी हुन्छ। दण्डको भागी मात्रै हुँदैन, हामीले त के भन्यो भने नागरिकता रद्द हुन्छ भने नागरिकता रद्द गर्ने अधिकार फेरि राज्यले ल्याएको छ, सरकारले ल्याएको छ। यदि गलत घोषणा गरेर कसैले नागरिकता लिन्छ, त्यो फेला पर्छ, प्रमाणित हुन्छ भने त्यो नागरिकता रद्द हुन्छ। यो तीनवटा विषय मूलत एउटा भयो। अर्को हामीले थप गरेको यो 22 क लाई थप गरेका छौँ। 22 क थप गरेको भनेको यो नाबालिगको परिचय पत्र हो थप गरेको। यो कुरा यहाँहरू सबैले हेरिसक्नु भएको छ साथीहरूले। 22 क लाई एकचोटि पढ्नुभयो हुन्छ। 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्राप्त गर्न सक्नेछ। यो समस्या के हो त भन्दा प्रदान गर्न सक्नेछ। 16 वर्ष उमेर पुरानो, अब ठ्याक्क अघि नै मैले निवेदन गरिसकेँ नि, आमा हुनुहुन्छ, आमाबाट जन्मिएको सन्तान नेपाली नागरिक छ आमा, उनले चाहिँ त के भनेपछि बाबुको ठेगान छैन, भोलि 16 वर्षपछि त उनले घोषणा गरेर नागरिकता दिन्छन्, तर 16 वर्ष पुग्नुभन्दा पहिला उसले विदेश भ्रमण गर्नु पर्यो भने त्यो बालकले के गर्छ? 14 वर्ष, 15 वर्ष, 12 वर्ष, 13 वर्षको बालकले त आमाकै नागरिकताको आधारमा उसलाई नाबालक परिचय पत्र दिन्छौँ हामी, परिचय पत्र दिन्छौँ र त्यो परिचय पत्रले उसले आफ्नो पढाइ चाहिँ त भ्रमण यात्रा आदि इत्यादिको काम गर्छन् भन्ने विषय चाहिँ त
यसमा यो एउटा कम्तीमा एकजना किन लेख्या यो? बाबु र आमा मध्ये एकजना भन्ने लेखे पुग्दैन, कम्तीमा लेख्नु भने भाषागत त्रुटि देख्नु
ठिकै छ। त्यो भाषिक त मिलाउला, भाषिक मिलाउला के भयो।
हो, कम्तीमा लेख्नै जरुरी छैन।
अर्को एउटा इस्यु, अब मैले इस्युहरू नेरो डाउन गरिहालेँ, तिनवटा इस्यु मेजर इस्यु हुन्। तेस्रो अर्को एउटा इस्यु के छ भने एउटा अर्को नयाँ कुरा फेरि यहाँ एउटा प्रवेश गर्यो, यो पनि सिरियस छ। यो सेरोगेसनको कुरा अघि नै मान्य हितराजीले उठाउनुभयो, पछि डाक्टर साहबले त्यसलाई चाहिँ त इम्फेसिस गर्नुभयो। यो दुईटै कदर योग्य विषयहरू उठेका छन्। हाम्रो त्यहाँसम्म वास्तवमा भन्नुपर्छ हाम्रो ध्यान गएन, कमिटीको ध्यान गयो, यसलाई सक्षम कहाँ छ?
कुन
ए छ, हस् हस् ल त्यसो भए उहाँले एक्सप्लेन गर्नुहुन्छ।
म एक्सप्लेन गर्न सक्छु।
हाम्रो एकैछिन म सकाइहाल्छु। हाम्रो उहाँले उपसचिव हाम्रो प्रदर्शनीजीले यसमा धेरै मेहनत गर्नुभएको छ र यसै बिचमा म आग्रह गरिहालौँ। अब अर्को के छ भने अब वैदेशिक रोजगार बढ्दो छ, नेपाली महिला दिदीबहिनीहरू पनि जानुभएको छ, त्यहाँ सन्तान जन्मिन्छ, फर्केर नेपाल आउनुहुन्छ। आज यो समस्या सङ्ख्यात्मक रूपले अलिक कम देखिए पनि यो सङ्ख्या भोलिका दिनमा फेरि एउटा चाहिँ त सम्बोधन गर्नुपर्ने विषय बनेर आउनेवाला छ। त्यसो भएको हुनाले यसलाई पनि अहिले सम्बोधन गर्ने भनेर हामीले व्यवस्था गरेका छौँ र के भनेका छौँ भने त्यसरी चाहिँ त विदेशमा जन्मेको बच्चा नेपालमा फर्केर आयो आमासँग र नेपालमै स्थायी बसोबास गर्यो भने त्यस्तो बालकलाई, त्यस्तो सन्तानलाई हामी अङ्गीकृत नागरिकता दिन्छौँ है भनेका छौँ। यदि उसले चाहिँ त कुनै विदेशी नागरिकता या विदेशी राजधानी लिएको छैन भने त्यो कन्डिसन छ भने। अर्को यो सेरोगेसीको कुरालाई कसरी के सम्बोधन गर्ने यसलाई स्पष्ट गरेर यसलाई सम्बोधन गरौँ। अब मूलत यिनै विषयहरू हुन्। त्यसो भएको हुनाले मैले अब सारांशमा भन्नुपर्दा यसको मूल औचित्य र सान्दर्भिकता भनेको नम्बर 1, आमा नेपाली हुन्, सन्तान नेपालमा जन्मेको छ, नेपालमा स्थायी बसोबास गरेको छ, बाबुको मृत्यु भयो, बाबुको पत्ता लागेन, बाबु फर्केर विदेश गयो, बाबुले नागरिकता दिन सहयोग गरेन, अथवा एउटा फैसलामा त कति चाहिँ त गम्भीर र संवेदनशील टिप्पणी सर्वोच्च अदालतले गरेको छ भने बाबु भनेको भौतिक कुरो मात्रै होइन, यदि बाबुले सन्तान जन्मायो तर त्यो वात्सल्यता सन्तानलाई दिन सकेन, त्यो माया प्रेम दिन सकेन भने सन्तानले त्यसलाई बाबु भनिराख्न जरुरी छैन। यदि उसले मेरो बाबु होइन भन्छ भने पनि भन्न पाउँछ भन्ने सम्मको फैसला गरेको छ। जन्मायो तर बाबुको चाहिँ त उसले चाहिँ त कर्तव्य निर्वाह गरेन भने यो मेरो बाबु होइन, त्यस कारण म यसको मेरो बुवाको नाम नलेखी नागरिकता पाऊँ भनेर कुनै सन्तान आयो भने दिने भनेको त्यही फैसलाको जगमा हो। त्यसो भए मैले आग्रह गर्न खोजेको नेपाली आमा नेपालमै जन्मेर नेपालमा स्थायी बसोबास गरेको, बाबुको पत्ता नलागेको, विभिन्न किसिमले पत्ता नलागेको सन्तानलाई आमाकै घोषणामा नागरिकता दिने हो। यो महिलाको हकको कुरा पनि हो, सन्तानको हकको कुरा पनि हो र मानिसको चाहिँ त के अरे जुन पीडा छ बालबालिकाहरूलाई त्यसका लागि ल्याएको नम्बर 1। अर्को कुरा मैले जन्मको आधारमा भनिहालेँ, जन्ममा चाहिँ त दुइटै जन्मको आधारका नेपाली भयो भने वंशज पाउने हो, तर एउटा मात्रै भयो भने के गर्ने भन्ने हकमा अङ्गीकृत दिने भन्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरो चाहिँ त के भनेपछि मैले अघि पनि निवेदन गरिसकेँ, यसमा चाहिँ त के भने विदेशमा जन्मेको बालकलाई चाहिँ त सम्बोधन गर्ने हो र यिनै मुख्य विषयहरू लिएर यो आएको। अब यसमा मेरो चाहिँ त के भने प्रक्रियागत कुरामा मैले निवेदन के गर्न चाहन्छु भने एक सरो राम्रो छलफल भइसकेको छ, साथीहरूले धेरै गम्भीरतापूर्वक राम्रो कुराहरू राखिसक्नु भएको छ। अब चाहिँ त यो मन्त्रालयले एउटा राम्रोसँग यो दस्तावेजलाई तयार गरेको छ। यो दस्तावेज म यहाँहरूलाई अनुरोध गरौँ, कसैले पाउनु भएको छैन भने बाँडिन्छ। यसमा के छ भने प्रत्येक दफा जहाँनिर हामीले संशोधन गरेका छौँ त्यही ठाउँमा चाहिँ त हाइलाइट गरेर त्यो दफा राखिएको छ, संशोधन गर्यो।
समितिले बाँडिसकेको छ यो पनि।
त्यसले गर्छ के त भन्दा यहाँ हामीले विधेयक मात्रै हेऱ्यौँ भने कन्फ्युज हुन्छ, मूल ऐनमा के थियो थाहा छैन, मूल ऐनमा के छ थाहा छैन, अनि यहाँ चाहिँ त विधेयक मात्रै आएको छ, अनि विधेयकको त्यो टुक्रोले, संशोधनको टुक्रोले मूल ऐन नहेरिकन चाहिँ त स्पष्टता नहुने भए हुनाले यो संशोधन कहाँनिर राखेपछि यसको प्रारूप के बन्छ, यसको अर्थ के हुन्छ भनेर यो चाहिँ त हाइलाइट गरेको छ। त्यस कारण अब म मान्य सभापतिजीलाई के अनुरोध गर्छु भने यसमा दफावार प्रवेश गरौँ, जस्तो दफा नम्बर 3 मा प्रवेश गरौँ, दफा नम्बर 3 मा आएको संशोधन हेरौँ, त्यो संशोधनको अगाडि के छ कन्टेन्ट मूल ऐनमा, पछाडि के छ कन्टेन्ट, र त्यो संशोधन राखिसकेपछि दफा 3 को पूर्ण आकार के भन्छ, त्यसले के डेलिभरी गर्छ भन्ने कुरा हेरौँ र त्यसमा छलफल गरेर यसलाई पारित गर्दै जाउँ। यो जति पनि विषयहरू हामीले 5-6 वटा विषय ल्याएका छौँ, यी अधिकांश विषयहरू सम्मानित सर्वोच्च अदालत र माननीय के सम्मानित विभिन्न उच्च अदालतहरूले नजिरका रूपमा, निर्देशनात्मक आदेशका रूपमा, फैसला कार्यान्वयन गरेर मेन्डेटरी चाहिँ त डिसिजनका रूपमा विभिन्न रूपले चाहिँ त अदालतले अधिकांश इस्युमा बोलिसकेका कुरा हो र त्यसलाई नै समेटेर त्यसैमा उभिएर यो चाहिँ त अगाडि बढेको छ। यसका बारेमा चाहिँ त गृह मन्त्रालयको हाम्रो प्रशासन र कानुनी संयन्त्रले चाहिँ त यसमा थप स्पष्टता र साथीहरूका जिज्ञासा पुरा गर्नेछ र यसको चाहिँ त कम्प्लिट यो कसरी हुन्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ त भन्नुहुनेछ।